यो छोटो घिरौँला, यो लामो घिरौँला, यो चाहिँ करेला। अब यो चाहिँ रोप्ने हो। के भएको छ? अब म यो रोप्न गइरहेको छु, हेर्नुहोस्।
हेलो एभ्रिवान, फेरि पनि हजुरहरूलाई स्वागत छ प्रकृति युट्युब च्यानलमा। आज चाहिँ भने मैले चाहिँ सिजन अनुसारको बिरुवाहरू लिएर आएको छु। अब भने हामी चाहिँ रोप्नका लागि पछाडिपट्टि जानेछौँ, अगाडि पुकुली हिँड्दैछ। हाम्रो चाहिँ सानो चैटा छ यहाँनिर, सानो ठाउँ छ होइन। यहाँ चाहिँ हामी चाहिँ अब बिरुवा लगाउन लागेको छौँ है साथीहरू, हेर्नुहोस् है।
खन खन खन। मैले चाहिँ यहाँ बिरुवाहरू ल्याएको छु, हेर्नुहोस्। यो चाहिँ करेलाको, यो घिरौँला।
साथीहरू हेर्नु,
तल बस न, बस न तल।
यो हेर्नु त किराहरूको, किराहरू।
किराको औषधि ल्याएको होइन त्यो, किराको औषधि हो त्यो।
यसले सब्जी हाल्छ है।
सो मैले बिरुवाहरू ल्याएको हो, हेर्न सक्नुहुनेछ। यो चाहिँ काँक्राको बिउ हो। अनि यो घिरौँला, यो छोटो घिरौँला, यो लामो घिरौँला, यो चाहिँ करेला। अब यो चाहिँ रोप्ने हो। यहाँनिर यो चाहिँ अब यहाँनिर चाहिँ छोटो छोटोमा आजकल त किरा पर्छ, त्यही भएर किराको दबाई पनि ल्याएको छु मैले। के के मर्दो रहेछ भने चाहिँ फटेङ्ग्रा, किराहरू सब मर्दो रहेछ यसले चाहिँ।
यो चाहिँ सिक्सवटा किरा छ, हेर्नु त।
अब भने चाहिँ म चाहिँ बिरुवा रोप्नका लागि मैले यहाँनिर ठाउँ त पहिल्यै बनाएको हो, मल र माटो चाहिँ पहिल्यै मैले मलेर चाहिँ मजाले खनेर राखेको थिएँ। अनि पानी र असिनाले चाहिँ यस्तो सबै खुँदैछ क्या, सब चाम्रो चाम्रो बनाएको छ। सो त्यही भएर अलिअलि खनेर चाहिँ म चाहिँ यहाँनिर बिरुवा लाउन लागेको छु। हेर्नुहोस्, मैले चाहिँ बिरुवा चाहिँ दुई तिन चार किसिमको ल्याएर आएको छु। जस्ट मैले चाहिँ घिरौँला, करेला होइन, अनि दुईवटा लामो छोटो खालको घिरौँला, करेला भयो होइन। अनि मैले एक्स्ट्रा बिरुवा पनि ल्याएर आएको छु। एक्स्ट्रा बिरुवा चाहिँ कुन भने चाहिँ मैले चाहिँ काँक्रा लिएर आएको छु। काँक्रा चाहिँ मैले फर्स्ट टाइम लाउन लागिरहेको छु। खै फल्छ फल्दैन थाहा भएन होइन। अब पछि फलेपछि हजुरहरूलाई भिडियोमा देखाउँछु है, फल्यो भने। असिना आएन भने चाहिँ फल्छ कि भन्ने आशा छ होइन। हेरौँ के कस्तो हुन्छ। मलाई चाहिँ फले पनि नफले पनि सिजन अनुसार चाहिँ केही बिरुवाहरू चाहिँ यसरी लाउनु मन लाग्छ है। तपाईँहरू पनि हजुरहरूकोमा होइन ठाउँ नभए पनि यस्तो क्यारेटहरू अनि यो प्लास्टिकको गमलाहरू यस्तोमा चाहिँ लाउनु होला, किनकि सिजन अनुसारको बिरुवाहरू चाहिँ लायो भने चाहिँ आफूले चाहिँ पछि सिजनमा चाहिँ अब यो घिरौँला करेलाहरूको सिजनमा चाहिँ हामीले चाहिँ बजारमा गएर चाहिँ त्यो धेरै विषादीयुक्त सब्जीहरू चाहिँ हामीले किनिराख्नु पर्दैन है। यो हामीले लाएपछि चाहिँ लाउनु त लाइन्छ होइन, अहिले चाहिँ विषादी बेगर केही पनि फल्दैन। तैपनि हामीले चाहिँ अब बाहिर बजारमा आएको त अब धेरै विषादी लगाएको हुन्छ नि त, हामीले चाहिँ लाए पनि ठिक्क लगाएको हुन्छ। त्यही भएर हजुरहरूले पनि हजुरहरूकोतिर सानो सानो ठाउँहरू यसो छ भने चाहिँ हजुरहरूले पनि लाउन नभुल्नु होला। धेरै पर्दैन यो बिरुवालाई चाहिँ जम्मा 40 रुपियाँ पर्छ। अनि मलहरू अलिअलि गोबर मल लाए राम्रो हुन्छ है। अनि गोबर मलहरू लाउनु होला। जे होस् सिजनमा चाहिँ नफले पनि हल्का त फल्छ क्या। अब बिना सिजनमा लाएको चाहिँ अब किराहरूले धेरै नै खान्छ। अब तर सिजनमा लगाइयो भने चाहिँ जे होस् फल्नु चाहिँ फल्छ। मेरो योभन्दा अगाडि सालमा चाहिँ एकदमै राम्रो भएको थियो घिरौँलाहरू, करेलाहरू एकदमै राम्रो भएको थियो। अनि यसपालि हेरौँ कतिको फल्छ होइन। हजुरहरू अब सिजनमै हो जाँगर चलाउने भनेको, बिना सिजनमा त जति गरे पनि हुँदैन, किराले राम्रो हुन दिँदैन होइन। धेरै नै स्याहार्नुपर्छ बिना सिजनमा चाहिँ। सिजनमा चाहिँ त्यति साह्रो स्याहार सुसार गर्नु पर्दैन बिना सिजन जस्तो। त्यही भएर हजुरहरूले पनि लाउनु होला सानो सानो ठाउँ भएको भए होइन। हेर्नुहोस् मेरो पुकुली मायाले पनि मलाई हेल्प गर्न सघाउँदैछ, पानीहरू हाल्ने, यसो भुइँहरू खन्ने। हेर्नुहोस् धेरै टाइम लाग्दैन, महिनौ महिना लाग्दैन, यसलाई एकछिनको 5 मिनटको काम हो। सो त्यही भएर हजुरहरूले पनि फले नि नफले नि यसो गमला हुँदै के हुँदै यसरी चाहिँ रोपिराख्नु होला। फल्यो भने पछि हामीलाई चाहिँ अब बजारमा गएर किन्ने पैसा चाहिँ हामीले चाहिँ बचाउन सकिन्छ र राम्रो अर्ग्यानिक खाना नै पाइयो होइन आफू। अनि त्यसै गरी बजारमा किनेको र होइन आफूले मेहनत गरेर जुन हुन्छ नि सब्जीहरू, जे कुरा पनि जे होस् आफूले गरेको चिजहरू होइन आफूले खाँदा चाहिँ एकदमै आनन्द फिल हुने होइन, त्यस्तो नै लाग्छ है। सो त्यही भएर म चाहिँ यहाँनिर एकदमै कचेडा मचेडा छ र मैले यहाँनिर यता पनि गर्दैछु। यो जग्गामा चाहिँ सानो जग्गा त छ, तर माथिबाट छतबाट चाहिँ पानी झर्ने भएकोले गर्दाखेरि मैले चाहिँ यहाँनिर यसरी मैले चाहिँ क्यारेट हुँदी चाहिँ मैले रोपेको हो। नत्र ठाउँ त भुइँमा पनि छ होइन, तर भुइँमा अलिकति पानीले हुन दिँदैन क्या। अनि हेर्नुहोस्, अब मैले चाहिँ अब 3वटा क्यारेटमा लाएँ। अहिले चाहिँ अब जुनै सिजनमा पनि होइन, जुनै समयमा पनि हुने सिमी बोडीहरू लाउँदा पनि हुन्छ। अहिले अब सिमी बोडीको सिजन पनि छ। सो सिमी बोडी लाउँदा नि एकदमै राम्रोसँगले फल्छ है साथीहरू। फाइनली साथीहरू, मैले चाहिँ बिरुवाहरू रोपेर भ्याएँ। यहाँ पुपुली मायाले चाहिँ मलाई चाहिँ यहाँनिर पानी लगाइदिँदैछ। हेर्नुहोस्, अब मैले चाहिँ बिरुवा रोपिसकेँ। अब भने म चाहिँ यसलाई माटो चिसै छ तर पनि हल्का मैले चाहिँ पानी लाउन गइरहेको छु। धेरै लाउनु हुँदैन, चिसो चिसै छ माटो होइन, धेरै चिसो भयो भने पनि बिरुवाहरू मर्छ, त्यही भएर ठिक्क ठिक्क लगाइदिँदैछु मैले चाहिँ। ल तपाईँहरू पनि रोप्नुहोला है साथीहरू। आजको भिडियो यति नै हो। आजको मेरो काम यस्तै छ साथीहरू, के गर्नु। ल त साथीहरू, मैले चाहिँ सिजनको बिरुवा रोपिसकेँ। अब हजुरहरूको पालो है त। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो होइन, प्रतिक्रिया दिन नभुल्नुहोला। र आजको भिडियो यस्तै भयो। सो अहिलेलाई भने सबैलाई bye bye, have a good day.